दृष्टिकोण, कार्यक्रम, कार्ययोजनाका साथ अगाडि बढ्ने क्रममा संविधान घोषणापछि हुने निर्वाचनमा नेकपा एमाले निश्चित रूपमा पहिलो पार्टीको रूपमा यहाँ स्थापित हुन्छ र यो प्रतिनिधि परिषदको जुन बैठक छ त्यसले त्यही खालको एउटा वातावरण निर्माण गर्ने, सन्देश दिने काम गर्नेछ भन्ने हामीलाई विश्वास लागेको छ। सवालमा, शान्ति प्रक्रियाको सवालमा पनि नेकपा एमालेको प्रष्ट दृष्टिकोण रहँदै आएको छ। मूलभूत रूपमा तीनटा ठुला दलहरू दिँदैनौँ। हामी परिवर्तन जनताको आकांक्षालाई सम्बोधन गर्ने पक्षमा छौँ, त्यो चिज समेट्नुपर्छ। राष्ट्रिय अखण्डता र एकताको पक्षमा छौँ, त्यो चिजलाई समेटेर यो दृष्टिकोणको आधारमा पार्टीहरूले, दलहरूले लचकता पनि अपनाएर कम्प्रोमाइजमा जानुपर्छ भनेर हामीले भन्दै आएका छौँ। त्यस आधारमा दलहरूको बिचमा लचकता पनि हुनु पर्यो र सहमतिको दृष्टिकोण लिएर अगाडि बढ्नु पर्यो भनेर हामीले सुरुदेखि नै त्यो दृष्टिकोण अँगाल्दै आएका छौँ। हामीले बोल्दा, हाम्रा नेताहरूले भाषण गर्दा कतिपय साथीहरू नहुने कुरा भनेर उठ्नु उठ्थे। अहिले तिनै पार्टीका नेताहरू होइन सहमतिको सरकार बनाउनु पर्यो, त्यसको लागि हामी तयार छौँ आदि इत्यादि छौँ। सहमति गरेर संविधान निर्माण गर्ने, सहमतिका आधारमा शान्ति प्रक्रिया अगाडि बढाउने दृष्टिकोण विचार राख्दै आएको पार्टी हो। अब शान्ति प्रक्रियाको जहाँसम्म सन्दर्भ छ, गत कार्तिक 15 गते भएको 7 बुँदे सहमतिमा शान्ति प्रक्रियाका मूलभूत सबै विषयहरूमा हामीले समाधान निकालेका छौँ। मूलभूत रूपले त्यही समाधानमा टेकेर शान्ति प्रक्रिया यथाशीघ्र अगाडि बढ्नुपर्छ र यो महिनाभित्र, फागुन महिनाभित्रमा सेना समायोजनको कामहरू, लडाकाहरूको समायोजनको कामहरू उल्लेखनीय रूपले अगाडि बढ्नुपर्छ। त्यसले भनिरहेको अवस्था छ। त्यसो भएको खण्डमा संविधान जेठ 14 भित्र ल्याउन सकिन्छ र धेरै छलफल गरियो, सबै पोजिसन थाहा छ, मिलन बिन्दु कहाँ हो त्यो पनि थाहा छ। तर के छ भने शान्ति प्रक्रिया अगाडि नबढ्दाखेरि यी सबै कुरा अवरुद्ध छ। शान्ति प्रक्रिया अगाडि बढ्ने बित्तिकै मलाई लाग्छ एक हप्ताभित्र राज्य पुनर्संरचना बाहेक सबै विषयहरू टुङ्गिन्छ। राज्य पुनर्संरचना अलिकति समय लाग्छ, त्यो पनि जेठ 14 भित्र टुङ्गिएर संविधानमा आउने अवस्था बन्न सक्छ। अब कथम कदाचित अब त्यो स्थिति भएन र सरकारले फागुनभित्र चाहिँ के भने यो कुरालाई अगाडि बढाउने कुनै उत्साह देखाएन भने स्वाभाविक रूपले यो सरकार निकम्मा हुन्छ, यो काम नलाग्ने सरकार हुन्छ। यसले शान्ति र संविधानलाई अगाडि बढाउने अवरुद्ध पार्ने यसले काम गरिरहेको हुन्छ। किन सरकार विशेष समिति बैठकसम्म बोलाउन तयार छैन, त्यसको लागि निवेदन गर्नुपर्ने अवस्था छ। त्यसो हुनाले सरकार आफै कानमा तेल हालेर जुन बसिरहेको अवस्था छ, यही रवैया देखाएमा यो सरकार नेपाली जनताको लागि घाँडो साबित हुन्छ। त्यस अर्थमा बाबुरामजी हटेर अर्को कुनै यो शान्ति र संविधानलाई अगाडि बढाउन मद्दत गर्ने खालको सरकार जरुरी हामी देखिरहेका छौँ। त्यसको लागि अब वार्ता गरेर, सहमति गरेर अब अरू कसैको नेतृत्वमा नयाँ सरकार बनाउनु पर्ने अवस्था आउन सक्छ। धन्यवाद।
को लागि अगाडि बढाउन तयार हुनुपर्दछ। यो दुईटै कुरामा खास गरी नेपाली कङ्ग्रेस र एमालेका साथीहरू तयारी भइरहनु भएको छैन, त्यसले गर्दाखेरि संविधानको प्रक्रिया अड्किरहेको छ। दोस्रो कुरा, सेना समायोजनको प्रक्रिया भनेर भनेको यो बृहत शान्ति सम्झौतासँग जोडिएको विषय हो। बृहत शान्ति सम्झौताको विषयहरू भनेर भनेको संविधान, सेना समायोजन, मुद्दाहरू फिर्ताको कुरा, बन्दीहरू के अरे पुराना मुद्दाहरू फिर्ता भन्ने विश्वास दिलाउँदै आफ्नो भनाइ टुङ्ग्याउँछु।